नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रेम आलेले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई भ्रष्टाचारले मोटाएको साँडे भन्ने गर्थे। जेनजी सरकार गठन हुने बित्तिकै बर्खास्त गरिहाल्नुपर्ने तीन मध्ये एक प्रदीप अधिकारी हुन् भनेका थियौँ हामीले पनि। पोखरा विमानस्थल निर्माण गर्दा 10 अर्ब भ्रष्टाचार भएको संसदीय छानबिन समितिको प्रतिवेदन अहिलेसम्म जेनजी सरकारले लुकाएर राखेको छ। प्रेम आलेले साँडे भनेका पात्र प्रदीप अधिकारीलाई बुधबार अख्तियारले बयान लिने भनेर बोलायो, त्यहीबाट पक्राउ गरेर विशेष अदालतमा उपस्थित गराइदियो। अख्तियारले अधिकारीलाई पक्राउ गर्नुको कारण पोखरा विमानस्थलको भ्रष्टाचार काण्ड होइन, भक्तपुरमा कमिसन मात्रै खाने उद्देश्यले बनाइएको हेलिप्याड काण्ड हो। दर्शकबिन, यी प्रदीप अधिकारी भन्ने मान्छे संदिग्ध छन्, भ्रष्ट आचरणका छन् भन्ने कुरा आज होइन, 10 वर्ष अघिदेखि नै उड्डयन क्षेत्रमा स्थापित भइसकेको थियो। तर नयाँ भनिएको नेकपा यसले पार्टी चलाउन पैसा चाहिने भएकाले प्रदीप अधिकारीलाई नागरिक उड्डयनको महानिर्देशक बनाउनै पर्छ भनेर यसका नेताहरूले तत्कालीन मन्त्री प्रेम आलेलाई दबाब दिएका थिए। मनले नचाहे पनि मैले त्यो भ्रष्टलाई महानिर्देशक बनाउनु परेको थियो भनेर प्रेम आलेले संसदीय समितिमा बोलेका थिए। दर्शकहरूलाई यो प्रसङ्गमा एउटा कुरा भनिहाल्छु कि सेटिङ र भ्रष्टाचारका हामी जति पनि खबर सुन्छौँ ती कुराहरू वास्तविकताको 5% पनि हुँदैनन्। 95% सेटिङका रहस्य गोप्य नै बस्छन्। 5% जति मात्रै सूचना तपाईँ हामी भए ठाउँ आइपुग्छन्। प्रदीप अधिकारीबारे पनि हालसम्म 5% मात्रै कुरा हामीलाई थाहा छ, तर 95% जे कुराहरू छन् ती कुराहरू खुलासा यहाँ कसैले गरिदिँदैनन्। तर राजनीतिक वृत्तमा यी सबै कुराहरू चर्चामा रहन्छन्। दर्शकबिन, चर्चामा रहेको कुरा के हो भने यी प्रदीप अधिकारीबाट पैसा नबुझेका नेपालमा कुनै नेता छैनन्। यदि छन् भने दुईजना छन्, एक प्रेम आले, अर्का राजेन्द्र लिङ्गदेन। सुधन किराँती पर्यटन मन्त्री हुँदा यिनलाई किक आउट गर्न खोजेका थिए। तिनै किराँतीका सल्लाहकार भएर काम गरेका एक विश्वास पात्रले हामीलाई केही महिना अघि भनेका थिए, किराँतीले हटाउन खोज्दा अधिकारी गङ्गा दाहाल कहाँ पुगेछ, त्यहाँबाट प्रचण्डसँग कुरा मिलाएछ। कुरा मिलाउने भनेको झोलासरी पैसा बुझाउने हो, किनभने कुराले चिउरा त भिज्दैन भने प्रचण्डलाई मनाउन सकिएला र। लाख रुपैयाँ बोतलको रक्सी दुई पेग भए पनि बेलुका प्रचण्डलाई चाहिन्छ भन्नेहरू माओवादीभित्र कति छन् कति। यस्तो विलासी जीवन धान्न प्रदीप अधिकारी जस्ता मान्छे नेपालका सबै नेतालाई चाहिन्थ्यो। त्यही भएर उनी काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी सबैका प्रिय भए। उनीहरूको शासन रहँदासम्म उनलाई पक्राउ गर्ने हिम्मत अख्तियारले पनि गरेन। यही मुद्दा पनि अघि नबढाउन अधिकारीले अख्तियारका पदाधिकारीलाई आर्थिक प्रलोभन देखाएको भनेर समाचारहरू प्रकाशित भइरहेकै थिए। सायद सरकार र अख्तियारको यसपटक कुरा मिल्यो अनि पक्राउ परे। खासमा यी मान्छेलाई 5 वर्ष अघि नै पक्राउ गरिनुपर्ने थियो। संसदीय समितिले प्रतिवेदन दिएर यिनलाई तत्कालै निलम्बन गर्नु भनेर सिफारिस गरेको थियो। तर यिनैले फालेको हड्डीबाट पार्टी चलाउने, घर चलाउने र दारू पानीको प्रबन्ध गरेका नेताहरूले यिनलाई हटाउन सकेनन् वा चाहेनन्। भक्तपुरको नलिन चोकमा कमिसन खानका लागि मात्रै हेलिप्याड बनाउँदा राज्यलाई 14 करोडभन्दा बढी हानि नोक्सानी भयो भन्ने अख्तियारको दाबी छ। यो त कास्टिङ मात्रै हो, पुरा फिल्म प्रसारण हुने हो भने यी अधिकारी विरुद्ध कम्तीमा आधा दर्जन मुद्दा दर्ता हुन सक्छन्। यी मान्छे करोड अर्बका होइनन्, खर्ब खर्बका मान्छे हुन्। नेता, पार्टी, कर्मचारीदेखि अख्तियारलाई समेत किनेर बसेको भनेर यिनको चर्चा हुन्थ्यो। तर यसपटक अधिकारीको आर्थिक शक्तिले घुँडा टेक्यो। कदाचित अहिले सुशीला कार्कीको सरकार हुँदैन थियो भने यही नलिन चोकको केसमा पनि अख्तियारले यिनलाई पक्राउ गर्दैन थियो। दुखद कुरा के छ भने 14-14 करोडको बात लाग्दा पनि अख्तियारले यिनलाई हतकडी लगाएको देखिँदैन। एउटा गरिब युवाले आफैले सेवन गर्न एक प्याकेट गाँजा बोक्यो भने त्यसलाई प्रहरीले यसरी व्यवहार गर्छ कि मानौ यो देशको सबैभन्दा ठुलो अपराधी नै त्यही हो। हतकडी लगाउने, हिरासतमै कुटेर साबिती बयान गराउने र लगेर 8 वर्ष जेलमा लडाइदिने काम गर्छ। लागु औषधको मुद्दा भनेर त्यस्तालाई राष्ट्रपतिले आम माफी पनि दिँदैनन्, तर नरसंहारकारीलाई चाहिँ आम माफी दिइन्छ। प्रदीप अधिकारी जस्ता संदिग्ध धमिराहरू सुट बुटमा सजिएर मुखमा मास्क लगाएर हात हल्लाउँदै अदालत पुग्छन् अनि बडो जेन्टलम्यान झैँ प्रस्तुत गरिन्छ। जेनजी सरकारलाई पनि प्रभावमा राखेर पक्राउ पर्नबाट जोगिन अधिकारीले यसबीच राम्रै कसरत गरेको चर्चा छ। उनले सुशीला कार्कीसँग निकट रहेका सुदन गुरुङ र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग छलफल गरेको बताइन्छ। केही सिप नलागे विदेश भाग्ने योजनासम्म उनले बनाएको, तर ती सबै असफल भएपछि बुधबार अख्तियारले प्रदीप अधिकारीको कठालो समाएको हो।
मैले अघि पनि भने कि यो एक कास्टिङ मात्रै हो। पोखरा र भैरहवा विमानस्थल बनाउँदा गरिएको भ्रष्टाचारमा यिनीमाथि कति अर्ब बिगो कायम हुने हो त्यो अहिले नै भन्न सकिन्न, तर त्यहाँ खेल चाहिँ धेरै ठुलो नै छ। यो प्रसङ्गपछि हामी नेपालमा समस्त भ्रष्टाचारी जीवहरूलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईहरूले देश लुटेर अकुत आर्जन गर्नुहुन्छ, त्यो आर्जन लुकाउन र मुद्दा मामिलाबाट जोगिन भ्रष्टाचार गरेर कमाएको केही हिस्सा राजनीतिक दलहरूलाई दिनुहुन्छ, नेताहरूलाई गाडी महँगा रक्सी उपहार दिनुहुन्छ। यतिले नपुगेर नेताहरूलाई झोलाभरि पैसा दिएर मुख बुझो लगाइदिनुहुन्छ। यो प्रक्रिया हेर्दा देश लुट्ने मामिलामा तपाईहरूसँगै नेताहरू पनि संलग्न भएकै हुन्छन्। तर आज के भयो त? प्रदीप अधिकारीले भ्रष्टाचार मुद्दाबाट जोगिन कतिलाई झोलाभरि पैसा दियो होला नि त? त्यो पैसा लिने कुनै नेता डामियो त? कसैलाई अख्तियारको टोलीले घरमै गएर पक्राउ गर्यो त? अपराध गर्दा नेताहरूसँग मिलेरै गर्नेहरू यो देशका भ्रष्टहरू एकपटक फेरि कान खोलेर सुन। जसरी तिमीहरूले नेताहरूसँग मिलेर देश लुट्छौ, लुट्ने बेला भाग खोज्न आउनेहरू तिमीहरू जेल बस्दा तिमीहरूसँगै जेल बस्न कहिले पनि आइदिँदैनन्। अब यो देशका भ्रष्टहरूले पनि एउटा सङ्गठन बनाउन् र भनुन्, लुट्दा भाग पाउनेहरूले जेल बस्दाको भाग पनि स्वीकार गर्नुपर्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सबै दल नेता मिलाउन सफल तर अख्तियार मिलाउन असफल बनेका नागरिक उड्डयनका महानिर्देशक प्रदीप अधिकारीका विषयमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। सुशासनका लागि गठन भएको जेनजी सरकारको समेत छत्रछायामा रमाइरहेका अधिकारी बल्ल अख्तियारको फन्दामा परेका छन्। उनी पक्राउ परेका छन् र अतिवादी समूहका नाममा 10 जना भिआइपी विरुद्ध पत्र आएपछि ती उग्रवादीसँग अधिकारीको सम्बन्ध रहेको शङ्का पनि गरिएको छ। पूरा विषय आजको कार्यक्रममा देखाउनेछौँ र यसबारे थप संवाद गर्नेछौँ। सुदूरपश्चिममा वन मुद्दामै डामिएका कर्मचारीहरूको हालीमुहाली छ र वन फडानी तथा तस्करी रोक्नमै मुस्किल परेको छ। यसैको पछिल्लो उदाहरण स्वरूप कञ्चनपुरको एक सामुदायिक वनमा एकैपटक सयौंको सङ्ख्यामा अवैध रूपमा रुख काटेर ती रुखहरू गायब पारिएको घटना सार्वजनिक भएको छ। यस सन्दर्भमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ, यसको जवाब पनि लिनेछौँ। त्यसै दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्षसहित त्यहाँका कर्मचारीको मिलोमतोमा भएको ठेक्कापट्टाको काममा अनुचित दबाब दिइएपछि पालिकामा कार्यरत एक इन्जिनियर राजीनामा दिन बाध्य भएको प्रसङ्ग पनि समावेश गर्नेछौँ। ठेक्कापट्टाको काममा भएको अनियमितताको मामिला के हो त्यो पनि देखाउनेछौँ र अख्तियारसम्मै यो मामिला पुगिसकेको छ, यो विषय देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै प्रकारको दुःख पीडा अन्याय खेपिरहनु परिरहेको छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, हर्क साम्पाङको श्रम संस्कृति पार्टीको मूल सिद्धान्त नै कसैले थाहा नपाएको हर्कवाद बनाइएको छ। व्यक्ति केन्द्रित काल्पनिक सिद्धान्त बोकेको दलको भविष्य राम्रो होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीको यस प्रश्नमा दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। अब ताली र गालीका लागि आजको प्रश्न, भक्तपुरमा एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि बङ्गलो निर्माण सुरु भएको छ, तर नाम चाहिँ ओली कुटी राखिएको छ। बङ्गलोलाई कुटी नामाकरण गर्नु उपयुक्त हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्धको उजुरीमा छानबिन थालेपछि शङ्कास्पदहरूलाई बयानका लागि बोलाउँछ। यस्तो बयान सहितको अनुसन्धान पुरा भएपछि विशेष अदालतमा मुद्दा दर्ता गर्छ। जब मुद्दा दर्ता हुन्छ सार्वजनिक पद धारण गरेकाहरू स्वतः निलम्बनमा पर्छन्। तर बुधबार परिदृश्य फरक देखियो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित दुईलाई बयान लिन भनेर अख्तियारले बोलायो। बयानका लागि उपस्थित भएका दुवैलाई अख्तियारले नियन्त्रणमा लिएर विशेष अदालत हाजिर गरायो। अधिकारीको हकमा अख्तियारले यस्तो अनमेल व्यवहार किन अपनायो?
यो प्रश्नको जवाब खोज्ने क्रममा एक शङ्कास्पद समूह सतहमा आउँछ जसको नाम छ एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल EGN। यो समूहले नेपालका 10 विवादित र चर्चित व्यक्तिको ज्यान लिने धम्की दिएको छ। ती 10 मध्ये एक अख्तियारका प्रमुख प्रेम कुमार राई पनि छन्। यो EGNले अख्तियारका प्रमुख समेतलाई ज्यान मार्ने धम्की दिँदा प्रदीप अधिकारी चाहिँ किन पक्राउ पर्छन् त? जानकार स्रोत भन्छ अधिकारी र EGN बीच कनेक्सन छ। यति भएपछि मामिला कति संवेदनशील भयो दर्शकहरूले बुझिहाल्नुभयो। अब हामी EGNको पत्र, उसले दिएका धम्की अनि प्रदीप अधिकारीको विवादित क्रियाकलापबारे चर्चा गर्दैछौँ। हेरौँ यो विशेष रिपोर्टमा।
बयान दिन आउनु भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई बोलाएर आयोगकै परिसरबाट उनलाई नियन्त्रणमा लियो। सामान्यतया बयानका लागि बोलाउँदा अख्तियारले आरोपीलाई नियन्त्रणमा लिइरहँदैन, तर उनलाई नियन्त्रणमा लिएपछि विशेष अदालतमा उनलाई समेत उभ्याएर अख्तियारले भक्तपुरको नलिन चोकमा निर्माण गरिएको हेलिप्याडमा भएको भ्रष्टाचारको मुद्दा दर्ता गर्यो, जसमा 13 करोड भन्दा बढी भ्रष्टाचार गरिएको दावी आयोगले गरेको छ। अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्दा आरोपीलाई समेत नियन्त्रणमा लिएर उनीहरूलाई अदालतमा उपस्थित गराएर मुद्दा दर्ता गराइरहनु पर्ने बाध्यता पनि हुँदैन, तर प्रदीप अधिकारीको हकमा फरक शैली अख्तियारले अपनायो। अधिकारी पक्राउपछि केही नेताहरूमा निराशा छाएको चर्चा छ। माधव कुमार नेपालको तत्कालीन नेकपा एस सरकारमा सहभागी हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले थिए। आलेले संसदीय समितिको बैठकमा एकपटक भनेका थिए, पार्टीका ठूला नेताहरूको दबावमा मैले अधिकारीलाई महानिर्देशक बनाएको थिएँ। नेकपा एस चलाउन पैसा पनि चाहिने भएकाले अधिकारीलाई नियुक्ति दिनैपर्छ भनेपछि भ्रष्ट भन्ने थाहा पाउँदा पाउँदै पनि मैले नियुक्ति दिएको थिएँ। गएको बैशाखमा सार्वजनिक लेखा समिति अन्तर्गत राजेन्द्र लिङ्गदेन संयोजकत्वमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन तयार हुँदा समितिमा रहेका सांसदहरू गोकुल बास्कोटा र तारा लामा लगायतले हस्ताक्षर नै गर्न मानेका थिएनन्। एमालेका योगेश भट्टराई त अधिकारीको प्रतिरक्षामा उत्रिएका थिए। पोखरा विमानस्थल निर्माणका क्रममा 10 अर्बभन्दा बढी भ्रष्टाचार गरिएको प्रतिवेदनमा उल्लेख छ। लिङ्गदेन संयोजकत्वको प्रतिवेदनले गएको मङ्सिरमै प्रदीप अधिकारी सहित केही कर्मचारीलाई तत्कालै निलम्बन गर्न सिफारिस गरेको थियो, तर त्यो सिफारिस काङ्ग्रेस एमालेको सरकारले कार्यान्वयन गर्न चाहेन। जेनजी आन्दोलनपछि जेनजी अगुवाको रूपमा सरकारी कार्यालयहरू पुगेर कर्मचारी तर्साउने अर्जुन बहादुर शाही समेत प्राधिकरण पुगेर अधिकारीलाई एउटै टेबलमा राखेर हप्की दप्की गरेका थिए। अहिले शाही समेत अधिकारीबाटै परिचालित भन्ने चर्चा छ। अख्तियारले पोखरा क्षेत्रीय र भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको भनेर अनुसन्धान गरिरहेको छ, तर अहिले अधिकारीलाई नलिन्चोकको हेलिप्याडमा विपक्षी बनाएर मुद्दा दायर गरियो। राजनैतिक दलहरूलाई मिलाउँदा मिलाउँदै पनि अख्तियारबाट डामिने सम्भावना देखेपछि अधिकारीले आयोगका पदाधिकारीलाई समेत प्रभावमा पार्न खोजेका खबरहरू यसबीच प्रकाशित भएका थिए। अख्तियारलाई अधिकारीले मिलाउने प्रयास असफल भइरहँदा अप्रत्याशित रूपमा extremist group of Nepal EGN भन्नेले नेपालका 10 चर्चित विवादित व्यक्तिहरूको 10 दिनभित्रमा ज्यान लिने धम्की दियो। 29 नोभेम्बर 2025 मा अख्तियारका प्रमुख प्रेमप्रसाद राईलाई EGNले पठाएको पत्र हेर्नुहोस्, जहाँ 10 दिनभित्र राजीनामा नदिए ज्यान लिने धम्की दिइएको छ। यस्तो धम्की लोकमान सिंह कार्की, गोपाल खड्का, दुर्गा प्रसाई, रमेश लेखक, सुडान काण्डमा मुछिएका पूर्व प्रहरी महानिरीक्षकहरू अम्बिक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द्र ठकुरीलाई पनि दिइएको छ। काङ्ग्रेसका आरजु राणा र बालकृष्ण खानलाई पनि विभिन्न भ्रष्टाचारका काण्ड देखाउँदै ज्यान लिने धम्की दिइएको छ। यस्तो धम्कीको खबर दियोपोस्ट.कममा प्रकाशित भएपछि सोही न्युज पोर्टललाई मेन्सन गर्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयले उपत्यका तिनै परिसरलाई मङ्सिर 17 मा जारी गरेको सर्कुलर पनि हेर्नुहोस्। उपत्यका प्रहरीको सर्कुलरमा धम्की दिएका व्यक्तिहरूको निवास स्थल, भ्रमण मार्ग तथा कार्यक्रम स्थलहरूमा सुरक्षा व्यवस्था मिलाउन भनिएको छ। नेता, व्यवसायी र संवैधानिक आयोगका पदाधिकारीलाई ज्यान लिने धम्की दिने समूहका नेताको रूपमा प्रकाश पाठकले अज्ञात स्थलबाट भिडियो सन्देश समेत जारी गरेका छन्। जानकार स्रोत भन्छ, यही EGNका केही सदस्यलाई प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ परेकाहरूको बयानमा यिनै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको नाम पोलेपछि उनलाई अख्तियारको टोलीले नियन्त्रणमा लिएको बताइन्छ। पछिल्लो पटक तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सुदन किराँती नागरिक उड्डयन मन्त्री थिए। किराँतीलाई अधिकारीको क्रियाकलाप ठिक नलागेपछि उनले स्पष्टीकरण लिएर हटाउन खोजेका थिए, तर त्यो बेला अधिकारीले प्रचण्डकी छोरी गंगा मार्फत प्रचण्डसम्म पहुँच पुर्याए अनि प्राधिकरणबाट अधिकारी त हटेनन्, तर नागरिक उड्डयन मन्त्रालयबाट बिस्तारै किराँती चाहिँ हटाइए। नेकपा एस नेकपा माओवादी केन्द्रदेखि काङ्ग्रेसी नेताहरूलाई समेत मिलाएर अधिकारीले नागरिक उड्डयन प्राधिकरणमा वर्षौंदेखि रजगज गरेका थिए। पोखरा र भैरवाको विमानस्थल बनाउने क्रममा समेत अधिकारी नै योजनाको मुख्य भूमिकामा थिए। यसबाहेक प्राधिकरणले जति पनि भौतिकतर्फको काम गरेको छ। त्यो क्रममा अधिकारी नै मुख्य भूमिकामा छन्। ठूला बजेटका काम गर्दा अधिकारीले करोड अर्ब होइन खर्बकै हेराफेरी गरेको दावी उड्डयन क्षेत्रमा हुने गर्छ। त्यही आर्थिक शक्तिले हालसम्म उनले राजनैतिक दलहरूलाई प्रभावमा राख्न सकेका थिए। अख्तियार प्रमुखसम्मको ज्यान लिने धम्की दिने समूहसँग अधिकारीको सम्बन्धबारे प्रहरीले अनुसन्धान गरिरहेको छ, तर औपचारिक रूपमा प्रहरीले कुनै पनि सूचना सार्वजनिक गरेको चाहिँ छैन।
दर्शकहरू, प्रदीप अधिकारीका सन्दर्भमा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले भनेका थिए, प्रदीप अधिकारीलाई महानिर्देशक बनाउनै मन थिएन, तर नयाँ पार्टी चलाउन पैसा चाहिने भएकाले पनि अधिकारीलाई नै महानिर्देशक बनाउनु पर्छ भनेर दबाब आएपछि नचाहँदा नचाहँदै पनि उनलाई नियुक्ति दिलाएको थिए भनेर बोलेका थिए। उनै प्रेम आलेसँग यस विषयमा आज हामीले थप संवाद गरेका छौँ। प्रस्तुत छ यो विशेष संवाद। तपाईँले धेरै अघिदेखि क्यानका महानिर्देशक प्रदीप अधिकारीको भ्रष्ट आचरणबारे कुरा उठाउनुभयो, तर हिजो मात्रै उनी विरुद्ध मुद्दा दर्ता भयो। अधिकारी विरुद्ध यति बेला मुद्दा दर्ता भइरहँदा यसबीच उनले कति चलखेल गर्न पाए होलान्, तपाईँको अनुमान अलिकति सुनाइदिनुहोस् न।
अब यो हामीले विगतमा सार्वजनिक लेखा समितिले उपसमिति गठन गरिसकेपछि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययनको लागि मान्य राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो।
हजुर।
त्यो समितिले स्थलगत गई निरीक्षण गरेर प्रतिवेदन तयार गर्ने बेला तपाईँलाई थाहा छ, सबै पार्टीका चाहिँ मान्य सदस्यहरू हुनुहुन्थ्यो त्यो उपसमितिमा। जब चाहिँ भ्रष्टाचार ठहर भएर हामी प्रतिवेदनको अन्तिम चरणमा पुगेर हस्ताक्षर गर्ने बेलामा कतिपय मान्यहरूले चाहिँ नै उपसमितिको बैठक छोडेर भागेको अवस्था थियो, तपाईँलाई थाहा छ होइन? अब यो चलखेल नगरेर त मान्यहरू त्यसरी त भाग्दैन नि। अब भ्रष्टाचार भएछ कि छैन भन्दाखेरि भ्रष्टाचार भएको छ भन्ने, अब भ्रष्टाचार भएछ भने हस्ताक्षर गरौँ भन्दाखेरि हस्ताक्षर नगरेको अवस्था पनि तपाईँ हामीलाई जग जाहेरै छ। भनेपछि अनि अर्को कुरा चाहिँ नि विभिन्न शक्ति केन्द्रमा धाएर त्यसलाई कसरी चाहिँ होल्ड गर्न सकिन्छ, यो मुद्दालाई कसरी चाहिँ पेन्डिङमा हाल्न सकिन्छ भनेर धेरै चलखेल भएका छन् वीरेन्द्रजी, होइन? अब थुप्रै प्रयासका बावजुद पनि कम्तीमा विगतको सरकारले यो काम गरिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, तर विद्रोहबाट आएको सरकार 3 महिना नपुग्दै जसले चाहिँ लोकप्रिय काम एउटा भ्रष्टाचारको नाइकेलाई जेल हाल्दाखेरि कारबाही अगाडि बढाउँदाखेरि मलाई एकदमै आनन्द लागेको छ। म एकदम खुसी छु, किन भन्दा यो स्ट्रङली मैले उठाएको मुद्दा हो र त्यति मात्रै नभएर यो चाहिँ नलिन चोकको मात्रै नभएर अन्य ठाउँको जस्तो पोखराको उपसमितिबाट फेरि फुल समितिमा गएर फुल समितिको पनि प्रतिवेदन हामीले बुझाइसकेका छौँ।
हो, त्यो प्रतिवेदन यद्यपि त्यो प्रतिवेदन जेनजी सरकारले अलि लुकाएको छ, जेनजी सरकारले किन प्रतिवेदन लुकायो भन्ने सन्दर्भमा पनि प्रश्न होला। तर अब यहाँ अख्तियारले मुद्दा दर्ता गर्दा अभियुक्तहरूलाई पक्राउ गरिहाल्दैन, तर हिजो चाहिँ नै अधिकारीलाई नियन्त्रणमा लिएर अख्तियारको टोली विशेष अदालत पुग्यो। तपाईँको बुझाइमा यस्तो किन भयो होला, यो खालको अलिकति अप्रत्याशित?
होइन, यस्तो छ, त्यतिको चलखेल गर्ने मान्छेलाई नियन्त्रणमा लिएन भने उसले चाहिँ देशै छोडेर भाग्न सक्ने अवस्था आउन सक्छ। अख्तियारले जो गरेछ ठिक गरेको छ भन्छु म त। म अख्तियारलाई धन्यवाद दिन चाहन्छु, अख्तियार प्रमुखलाई। कम्तीमा एनर्जेटिक हुनुहुन्छ उहाँ। अहिलेको सरकारले केही गरौँ भन्ने हुटहुटी छ। म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, सरकारका सम्मान्य प्रधानमन्त्रीज्यूलाई र अख्तियारका प्रमुखलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यतिले मात्रै होइन, अब कम्तीमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको जुन हामीले प्रतिवेदन बुझाएका छौँ, उपसमितिबाट बुझाएका छौँ, फुल समितिबाट पास गरेर हामीले अख्तियारलाई पठाएका छौँ, करिब 8, 9, 10 महिना भइसकेको छ, तर त्यो पोखराको अहिलेसम्म त्यो अगाडि बढ्न सकेको छैन। म तपाईँको लोकप्रिय टेलिभिजन सिधा कुरा जनतासँगको म भन्न चाहन्छु, अब पोखराको पनि छिटै चाहिने अदालतमा पेस होस् र ती अपराधीहरूलाई कारवाही होस् भन्न म चाहन्छु।
अधिकारी विशेष गरेर सबैतिर कुरा मिलाउन जान्ने छन् भन्ने छ, उनले दल नेता मन्त्री कहाँ कहाँ मिलाउँथे भनिदिनुहोस् त।
होइन, अब उनी त पहिल्यैदेखि पनि अब चाहिने कुनै पार्टीसित आबद्ध पनि थिए र जब चाहिँ अकुत सम्पत्ति कमाइसकेपछि उन्माद भयो, उन्माद भइसकेपछि विभिन्न पार्टीका मान्छेहरूलाई कसरी हातमा लिनुपर्छ, कसरी चाहिँ पोलिटिकल फन्ड दिनुपर्छ भन्ने कुरामा एकदमै उनी माहिर छन्। म तपाईँलाई बताउँ, म जुन पार्टीबाट चाहिने निर्वाचित भएर म चाहिने 8 महिना 12 दिनको लागि म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएको थिएँ, मैले नचाहँदा नचाहँदा पनि विभिन्न खालको चाहिने पटक पटक दबाब दिएर त्यो मान्छे चाहिने कनिष्ठ मान्छेलाई चाहिने महानिर्देशक बनाउनुको लागि मलाई दबाब पनि दिइयो। विभिन्न ठाउँबाट दबाब आएपछि धेरै पटक मैले झेल्दा झेल्दा अन्तमा गएर चाहिने मैले अग्रिम राजीनामा लिएर फिङ्गर प्रिन्टमा चाहिने छाप लगाएर मात्र मैले चाहिने उनलाई नियुक्ति गरेको थिएँ। किन भन्दाखेरि अब मैले नियुक्ति गरिसकेपछि कम्तीमा भोलिको दिनमा उनले कुनै तलमाथि गर्यो, कुनै चाहिँ तपाईँको भ्रष्टाचार गर्यो भने त्यो त मलाई ब्लेम लाग्छ।
हो हो
त्यही हुनाले मैले अग्रिम राजीनामा लिएर मैले चाहिँ उसलाई नियुक्ति गरेको थिएँ क्याबिनेटमा लगेर।
हजुर।
तर पछि बुझ्दै जाँदा बुझ्दै जाँदा म त छोटो समयको लागि भएको थिएँ। अब पोखरामा म जाँदाखेरि मैले त्यहाँको सरकारवालालाई सोधेँ, के छ तपाईँहरूको गुनासो, के कमी कमजोरी भएको छ कि यो एयरपोर्टमा भन्दाखेरि कसैले केही बोलिन, तै चुप मै चुप भन्ने खालको वातावरण थियो। अब कर्मचारीलाई मैले एक एक गरेर बोलाउने कुरा त भएन, तर त्यहाँका चाहिँ मूल चाहिँ प्रमुख कर्मचारी इन्जिनियरहरूलाई बोलाएर सोद्धाखेरि एकदम ठिक छ भन्यो। पछि बुझ्दै जाँदाखेरि उनले सबलाई हप्की दप्की गरेर कसैले पनि यो चाहिँ नचाहिने कुराहरू मन्त्रीलाई लगायो भने खबरदार भनेर चाहिने ठेट पनि गर्दो रहेछ ती मान्छेहरूले। त्यसो भएको हुनाले यिनको चाहिने हरेक ठाउँमा यिनले जालो फैलाएको छ। यो भ्रष्टले हरेक ठाउँमा यो जालो फैलिएको हुनाले अहिलेसम्म यिनी जोगिराखेका थिए। अख्तियारमा बयानका बयान भइसकेपछि पनि यो मुद्दा रोकेको अवस्था थियो। जे होस्, अहिले जेनजी आन्दोलनको विद्रोह पछि बनेको सरकारले जो यो काम अगाडि बढाएको छ, म एकदमै धन्यवाद पनि फेरि दिन चाहन्छु।
अब तपाईँले बुझेसम्म अधिकारी विरुद्ध मुद्दा दर्ता गर्दा सबैभन्दा बढी दुखी हुने नेपालका नेताहरू को को छन्?
अब त्यो त तपाईँहरूले खोज्ने कुरा हो वीरेन्द्रजी, अब म कसरी बताउँछु? अब यो मुद्दा अगाडि नै जानुपर्ने किन रोकियो, कसका कारणले रोकियो, त्यो त हजुर पनि एउटा राज्यको चौथो अङ्ग, तपाईँ एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, यो तपाईँहरूले खोजी गर्ने विषय हो।
अहिले विषय के पनि आइरहेको छ भने यी व्यक्तिले नक्कली जेनजी परिचालन गरेको, उग्रवादी समूहसँग पनि यिनको सम्बन्ध रहेको सूचनाहरू चाहिँ नि प्रकट भइरहेको छ। यस्तो काम उनले गर्न सक्लान्?
ऊ जे पनि गर्ने मान्छे हो, जे पनि गरिदिन्छ, खुट्टा पनि ढोग्ने होइन, जे पनि गर्ने मान्छे हो, आफ्नो काम निकाल्नको लागि जे पनि गर्ने मान्छे, जोसित पनि समन्वय गर्ने मान्छे। फेरि एक त अकुत सम्पत्ति कमाएपछि मान्छेलाई त दम्ब हुन्छ नि त, दम्ब हुन्छ, म बराबर कोही छैन, सबलाई पैसाले किनिदिन्छु भन्ने खालको एउटा दम्ब, एउटा उन्माद पनि थियो। यो होइन भन्न म सक्दिनँ, तर प्रमाण मैले त छैन। मैले पनि यो मिडियामा थाहा पाएर यो अनलाइनहरूमा त्यो न्युजहरू आएको मैले देखेर यो हुन पनि सक्छ।
अब तपाईँले यी व्यक्ति गलत छन् भनेर धेरैतिर बोल्नुभयो, तपाईँलाई चाहिँ नबोलिदिन भनेर उनले कुनै प्रस्ताव पठाएन नि यस बीचमा?
धेरै मान्छे आएका थिए। उपसमिति जब गठन भयो त्यसपछि म तपाईँलाई बताउँछु, एउटा सामान्य पत्रकार भन्ने कि अब म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, जिरो ग्राउन्डको सुबोध महतो हुनुहुन्छ। उहाँले चाहिने जम्मै डिटेल लिनुभयो रहेछ। पछि उहाँसित उहाँले मलाई खोज्दै आउनुभयो, म उहाँ अनि त्यसपछि हामी बस्यौँ। अनि उहाँले मलाई कयौँ दिनसम्म उहाँले मलाई पढाउनु भयो, क्लास दिनुभयो, पोखरामा यो यो बदमासी भएछ, यसरी भएछ, सबै डिटेल मैले प्राप्त गरिसकेपछि अनि बल्ल चाहिँ मैले अरू मान्य सांसदहरूलाई अनुरोध गरेँ, त्यो बारेमा ब्रिफिङ गरेँ। त्यसपछि सबै कन्भिन्स भइसकेपछि अनि यो प्रक्रिया अगाडि बढेको हो। केही कुरालाई लिएर मैले चाहिँ सार्वजनिक उपसमितिमा मैले चाहिँ त्यो पेस गरेँ। त्यसपछि लेखा समितिमा हाम्रो डिबेटै भयो, तपाईँलाई थाहा छ, एमाले काङ्ग्रेसहरू एकातिर र म लगायतका अन्य दलहरू राप्रपा राजेन्द्र लिङ्गदेन लगायत हामी एकातिर थियौँ। काङ्ग्रेसका पनि केही हिस्सा सांसदहरू राजन केसी लगायत हाम्रो साथमा हुनुहुन्थ्यो। त्यो बेला पनि त विमति भएको थियो नि फुल समितिमा को मिटिङमा हुँदाखेरि। पछि अन्य गएर अन्तमा चाहिँ हामीले त्यो पास गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाहीको लागि हामीले सिफारिस गरेका थियौँ। धेरै ढिलो भयो, धेर आया दुरुस्त आया भन्छ, जे होस् अहिले आयो, खुसी लागेको छ।
अब यी अधिकारी विरुद्ध थपिने अरू मुद्दाहरू के के हुन सक्छन् तपाईँको विचारमा?
अब पाइपलाइनमा त पोखरै छ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल विगतमा 15 अरबको ठेक्का निकालेर 15 अरबको लागत एस्टिमेट 15 अरबको छ वीरेन्द्रजी, 15 अरबको लागत एस्टिमेट 15 अरबको भएपछि ठेक्का हाल्दाखेरि 14 अरब, 14.5 अरब या 15 अरबभन्दा बढी नहुनु पर्ने हो। तर यहाँ के गरियो भन्दाखेरि 15 अरबको ठेक्कालाई 22 अरबमा चाहिने ठेक्का दिने काम भयो चाइनिज CAMC कम्पनीलाई, र त्यहाँबाट यिनीहरूले भ्रष्टाचार गरेका छन्। त्यतिले मात्र नपुगेर तपाईँको चाहिने 2 अरब 22 करोड 40 लाख रुपियाँ चाहिने ट्याक्स छुट गरिएको छ त्यो ठेक्कामा। त्यति गर्दा पनि त्यो बेला चाहिँ 22 अरबको कुरा थियो, तर अहिले म कता कता सुन्दाखेरि करिब 35 अरब पैसा पुगाइसकेको छ। चाइनिज एक्जिम ब्याङ्कको लोन 35 अरब पुगिसकेको छ क्यानलाई, नेपाल सरकारलाई। भनेपछि कतिसम्म भ्रष्टाचार भयो हेर्नुहोस् न। अब यतातिर तपाईँको अस्ति मात्रै तपाईँलाई थाहा छ, काठमाडौँको एयरपोर्टमा जब लाइटिङ सिस्टम खराब भएपछि बाहिरबाट आएको प्लेन काठमाडौँ ल्यान्ड गर्न सकेन, थाहा छ नि तपाईँलाई वीरेनजी?
हो हो।
काठमाडौँ ल्यान्ड गर्न नसकेको प्लेनले भैरवा गर्नु पर्थ्यो, भैरवा छ त अन्तर्राष्ट्रिय विमानस्थल।
पोखरा छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल किन त्यहाँ ल्यान्डिङ भएन भन्दाखेरि यो दुइटै भैरवा र पोखरा दुइटै फल्ट भएको हुनाले यहाँ ल्यान्ड गर्न सकेन र त्यो काठमाडौँमा आएको प्लेन तपाईँको लखनऊमा गएर चाहिँ ल्यान्ड भएको छ। त्यहाँबाट पनि के उजागर हुन्छ भन्दाखेरि यो दुईटा एयरपोर्ट खालि कमिसनको लागि मात्र विगतको सरकारले यसलाई अगाडि बढाएको हो। आज तपाईँको सरस्वती हेर्दाखेरि एभिएसन सेक्टरमा मात्रै करिब 1 खरबभन्दा बढीको भ्रष्टाचार भएको छ।
हजुर, अब अलिकति अब म तपाईँको राजनीतिक जीवनसँग जोडिएको प्रश्न पनि गरिहाल्छु। विशेष गरेर चुनाव नजिकै छ, तपाईँ यति बेला कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न, एक प्रकारले भन्ने हो भने स्वतन्त्र जस्तै हुनुहुन्छ।
हजुर,
कि तपाईँले अब राजनीतिबाट सन्यास लिने ठानिरहनु भएको हो कि, अथवा कुनै वैकल्पिक नयाँ शक्तिमा जाने हो कि, अथवा एमालेमै जाने हो कि, के छ त तपाईँको राजनीतिक मुभ चाहिँ कसरी अगाडि बढ्छ, यसबारे पनि जनतालाई बताउनुहोस्।
अब 30 वर्षभन्दा बढी लामो समय एमालेको राजनीति गरियो वीरेनजी। त्यसपछि गएर दुई पटक म त्यहाँबाट निर्वाचित भएँ डोटीबाट 70 र 74को निर्वाचनमा। त्यसपछि गएर केही कुरा अब पार्टी अध्यक्ष त्यो बेला केपी ओली शर्मा केपी ओली हुनुहुन्थ्यो र कतिपय कुरा उहाँसित भन्दा पनि तलका उहाँका आसेपासेसित कुरा नमिलेका कारणले गर्दाखेरि हामी विद्रोह गर्न बाध्य भएका थियौँ। विद्रोहबाट त्यसपछि माधव नेपालको नेतृत्वमा एउटा नयाँ पार्टी हामीले गठन गरे, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। तर यसो सरसर्ती हेर्दाखेरि नेताहरू आखिर जो कोही पनि how to earn money, पैसा कसरी कमाउने होइन, यो कस्तो पार्टी भन्ने कस्तो देखेँ मैले भन्दाखेरि हजुरको यो चाहिने आफ्नो चाहिने यो 3 कार्यकालको अनुभव म तपाईँलाई सुनाउँछु। बिना लगानीको पसल, बिना लगानीको सटर खोल्ने अनि बिचौलिया हो कि कालाबजारी गर्ने हो कि अथवा राज्यलाई ठग्ने ठगी होस् कि सबैबाट चन्दा उठाएर अनि आफ्नो गुजारा गर्ने, यो खालको प्रवृत्ति मैले देखेको हुनाले माधव नेपालसित पनि मैले भनेको थिएँ। मैले चुनावको बेला कतिपय मैले प्रतिबद्धता जनतासित गरेको छु, चाहे त्यो विकास निर्माणको काम होस् या रोजगारीको कुरा होस्, सबै कुरामा म गर्नेछु भनेर मैले भोट पनि मागेको थिएँ। त्यही तपाईँको धनगढीदेखि खुटिया हुँदै दिपायल हुँदै उरे भन्ज्याङ, त्यहाँबाट कैलाश मानसरोवर 70 किलोमिटर मात्र पर्छ वीरेनजी, त्यो बाटो म बनाउने छु भनेर मैले प्रतिबद्धता गरेको थिएँ। आधा बाटो पुगेछ, आधा बाँकी छ। किन भन्दाखेरि नेताहरू गतिलो नभएर त तपाईँको चाहिने जेनजीको आन्दोलन भयो नि, जेनजीको विद्रोह भयो नि। विद्रोहकै कारणले गर्दाखेरि अब 3 वर्षमै हाम्रो कार्यकाल त समाप्त भयो, संसद विघटन भयो। तर म पदमा भए पनि नभए पनि म निरन्तर डोटेली जनताको म ऋणी छु। 3-3 पटक एउटा मगरको छोरोलाई ब्राह्मण, छेत्री, दलित, महिला दिदीबहिनी सबैको अपार माया आशीर्वादले म 3 पटक त्यहाँबाट निर्वाचित भएको छु। म पदमा भए पनि नभए पनि म जनताको सेवामा समर्पित रहनेछु। र अर्को कुरा जुन पार्टीको कुरा, यही हुनाले मैले चाहिने हरेक नेताको मैले नारी छाम्दाखेरि राम्रो मैले देखिनँ, नेता जनताप्रति उत्तरदायी देखिनँ। चुनावको बेला ठुला ठुला चर्का चर्का नारा लगाउने, सुशासनको कुरा गर्ने, तर व्यवहारमा त्यो नदेखेका कारणले गर्दाखेरि म अहिले कुनै पनि पार्टीमा छैन। अहिले मेरा सबै साथीभाइहरूसित मेरो जमघट भएको छ, कुराकानी भएको छ। उहाँहरूले चाहिने कोही एमालेमा आउनु पर्यो भन्छ, कोही काङ्ग्रेसमा आउनु पर्यो भन्छ, कोही नेपाली कम्युनिस्ट पार्टीमा आउनु पर्यो। म कुनै पनि पार्टीमा म जानेवाला छैन। अहिले हाललाई राजनीति गर्ने कि नगर्ने त्यो पनि मैले सल्लाह गरिराखेको छु। अहिलेको लागि म स्वतन्त्र नागरिकको सरह नै हो, स्वतन्त्रको भूमिकामा म निर्वाह गरिराखेको छु। अब चुनावको कुरा त पछि अब हेर्दै जाउँ के हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विशेष संवाद र समयका लागि।
धन्यवाद। मलाई आफ्नो विचार राख्ने जुन हजुरले मौका दिनुभयो वीरेनजी, तपाईँ लगायत सबै टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you so much.
नमस्कार, धन्यवाद।
दर्शकहरू, महानिर्देशक बन्न विभिन्न पार्टीलाई पैसा बुझाउने र राजनीतिक सेटिङ मिलाएर आफ्नो पद जोगाउने अधिकारी अहिले भक्तपुरको नलिनचोक हेलिप्याड निर्माणमा भएको अनियमितताको आरोपमा पक्राउ परे। तर नलिनचोकमा हेलिप्याड निर्माण भएको अनियमितता प्रकरण त ट्रेलर मात्रै हो। हामीले कार्यक्रमको सुरुवातमा पनि भन्यौँ कि अधिकारीले पुरै फिल्म नै बन्न सक्ने गरी दर्जनौँ काण्ड मचाएका छन्। कतिपय काण्डका विषयमा अख्तियारमा उजुरी नै परिसकेका छन्। ती सबैको निष्पक्ष अनुसन्धान हुने हो भने यी व्यक्तिमाथि दर्जनौँ मुद्दा लाग्ने निश्चित छ। हामीले प्रदीप अधिकारीका सन्दर्भमा धेरै अघिदेखि कार्यक्रममा धेरै कुराहरू प्रमाणसहित पेश पनि गर्दै आएका छौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु।
कञ्चनपुरको गौरीघाट सामुदायिक वनबाट 164 रुख काटेर गायब पारिएको छ। रहस्यमय कुरा के छ भने 164वटा रुख मङ्सिर 11 गते दिनको 2 देखि 4 बजेको बीचमा काटिए, तर रुख कसले काट्यो भन्ने प्रश्नको जवाफ कसैले पनि दिएका छैनन्। 2 घण्टामा 164 रुख काटेर गायब पार्न वनमा एकैपटक कति मानिसहरू प्रवेश गरे होलान्? एकैपटक रुख काट्ने, हाँगा छुट्याउने अनि वनबाट निकाल्दा सानोतिनो मेला लाग्छ, तर यस्तो काम भइरहँदा कसैले पनि जङ्गल यसले फाँडेको हो भनिरहेका छैनन्। कमन सेन्स लगाउँदा पनि यो गुपचुप गरिएको काम होइन, लुकेर गरिएको पनि होइन। खासमा पुरै समुदायको मिलेमतो नभई 2 घण्टामा 164 रुख काटेर व्यवस्थापन गर्न पनि सकिँदैन। कैलालीबाट टिभी जर्नलिस्ट रवि भुल, सुशील ढुङ्गाना र निराजन परियारले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कञ्चनपुरमा रहेको सामुदायिक वनबाट अवैध तरिकाले एकैपटक 164 रुख काटेर गायब पारिएको छ। जिल्लाको कृष्णपुर नगरपालिका साथ कलुवापुरमा रहेको गौरीघाट सामुदायिक वन क्षेत्रबाट एकैपटक 164 रुख कटान गरी गायब पारिएको घटनालाई रहस्यमय समेत मानिएको छ। मङ्सिर 11 गते बिहिबार दिउँसो 2 देखि 4 बजेको बीचमा ती रुख कटान गरेर गायब पारिएको डिभिजन वन कार्यालय कञ्चनपुरले जनाएको छ। रुख कसले काट्यो, किन काट्यो र काटिएका रुखहरू कता लगियो भन्ने कुनै पनि जानकारी नभएको भन्दै सरकारवाला निकायहरूले गैर जिम्मेवारीपूर्ण जवाफ दिँदै आएका छन्। सामुदायिक वनबाट 130 खैरका रुख, 33 सिसम र 1 कन्जुसहित 164 रुख काटेर गायब पारिएको पाइएको छ। गौरीघाट सामुदायिक वनमा पहिलो चरणमा सब डिभिजन वन कार्यालय पिपरैयाले 139 रुख काटेको फेला पारेको थियो। पुनः स्थलगत जाँच गर्दा थप 25 रुख फेला परेको थियो। कृष्णपुर नगरपालिकाको पहलमा रुख कटानी भएको क्षेत्रमा कोरियाली संस्थाको सहयोगमा प्राविधिक शिक्षाको भवन निर्माण गर्ने सहमति भएको तथ्य खुलेको छ। यही मङ्सिर 1 गतेका दिन कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझा र वडा नम्बर 7 का अध्यक्ष हुमन राणासहित कोरियाली संस्थाका प्रतिनिधिले गौरीघाट वन क्षेत्रमा प्राविधिक शिक्षाको लागि भवन निर्माण गर्ने भन्दै सो क्षेत्रको स्थलगत अनुगमन गरेका थिए। अनुगमनको क्रममा सो सामुदायिक वनभित्रै जोडिएको खेल मैदानमा भवन निर्माण गर्ने सहमति भएको थियो। तर स्थानीयहरूले खेल मैदानमा भवन बनाउन नदिने भनेपछि नगर प्रमुख हेमराज ओझाले सामुदायिक वनका पदाधिकारीले आर्थिक प्रलोभन देखाएर रुख काटेर गायब पार्न लगाएको गम्भीर आरोप छ। अहिले खेल मैदान भएको क्षेत्रमा प्राविधिक शिक्षालयको भवन निर्माण गर्ने र रुख काटिएको क्षेत्रमा खेल मैदान निर्माण गर्ने सहमति भएको पनि स्थानीयको भनाइ छ। वन कर्मचारी, सामुदायिक वन पदाधिकारी र जनप्रतिनिधिको समेत संलग्नतामा रुख कटानी गरेर गायब पारिएको भन्दै स्थानीयले छानबिन गरी कानुनी कारवाहीका लागि माग गरेका छन्।
तपाईँको टेक्निकल कलेज बनाउने भनेर कुरा आएको थियो। त्यसैको विरोध गरे हो नि यहाँ समाज विरोधी, अब यो विकास विरोधी यस्तो मैले बुझिरहेको थिएँ। तर प्रत्यक्ष फिल्डमा आएर आज वन विभागहरू पनि आएछन्। प्रत्यक्ष फिल्डमा आएर हेर्दाखेरि साँच्चै थुप्रै रुखहरू काटेका रहेछन्, त्यही पनि अमूल्य खैरका रुखहरू होइन। तर अब यहाँ हाम्रो टेक्निकल कलेज नबन्ने भइसकेपछि यो जो जो देखिरहेछौँ यो चाहिँ कुनै मिलोमतो भएर दोषीलाई कारबाही हुने कुरा भएन भने त्यसपछि हामीले के हो त भन्दाखेरि उहाँ अधिकृत साहबलाई पनि भने मैले, तर तपाईँको पनि मिलोमतो हुनेछ, यो मुद्दा लगाइएको हुनुपर्छ।
गौरीघाट सामुदायिक वन नजिकै कार्यालय रहेको कृष्णपुर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष समेतले घटनाबारे आश्चर्य प्रकट गर्दै दोषीलाई कारवाही हुनुपर्ने बताएका छन्।
प्राविधिक शिक्षालय बन्ने ठाउँ हाम्रो यो घेरबार भएको छ नि, यो घेरबार त्यहाँ खाली ग्राउन्ड छ। त्यो खाली ग्राउन्डलाई हामीले चाहिँ प्रत्येक पटक हामीले चाहिँ त्यो खाली उनलाई चाहिएको 4 देखि 5 बिघा हो। हाम्रो त्यो एरिया 4 देखि 5 बिघाभित्र खाली एरिया छ। हामीले उहाँहरूलाई चाहिँ पटक पटकको अनुगमनमा त्यो फिल्ड देखाएका छौँ। त्यसको भोगाधिकार पनि प्रक्रियामा गएर चाहिँ मन्त्रालयसम्म सायद फाइल पुगिसकेको अवस्था छ।
यता गौरीघाट सामुदायिक वनका पदाधिकारीले भने आफ्नै सामुदायिक वनबाट अवैध रूपमा सयौंको संख्यामा रुख काटिएर गायब पारिँदा समेत जानकारी नभएको गैरजिम्मेवार जवाफ दिएका छन्। नजिकै रहेको वडा कार्यालय भवन अगाडि झन्डै 10 बिघामा रहेको जंगलबाट दिउँसै रुख काटेर गायब पारिए पनि जनप्रतिनिधिले समेत यस मामिलामा वास्ता नगरेको स्पष्ट हुन्छ।
हामीलाई थाहै छैन। म पनि त्यो दिन खटीमा पारी खटीमा गएको यो आफ्नो घोडाको इलाजको लागि। उहाँ अध्यक्षजी पनि हाम्रो यो उहाँ आफ्नो बुहारी लगेर योपालि माया मेटोमा जानुभएको। यहाँ सचिवजी पहाड गएको। यो गएको हुँदा हामीहरू त यहाँ थिएनौँ। पछि हामीहरू आइसक्यो भने साँझ पख कुनै मान्छेले यस्तो यस्तो उपद्रव त्यहाँ भएको छ भन्नाले मात्रै हामीले थाहा पाएको हो।
गौरीघाट सामुदायिक वनमा अवैध तरिकाले काटिएको रुखबारे अनुसन्धान गर्न जिल्ला वन कार्यालय कञ्चनपुरले अनुसन्धान टोली गठन गरेर फिल्डमा खटाएको छ। सब डिभिजन वन कार्यालय बाणीका प्रमुख भरत शाहलाई अनुसन्धान अधिकृत तोकी अनुसन्धान थालिएको छ। बिना स्वीकृति रुख कटान गरिएको पाइएको उल्लेख गर्दै अनुसन्धान अधिकृत भरत शाहले छानबिनपछि दोषीलाई वन ऐनअनुसार कारबाही हुने बताएका छन्। अवैध तरिकाले रुख कटानको विषयमा कृष्णपुर नगरपालिकाका प्रमुख हेमराज ओझा र वडा नम्बर 7 का अध्यक्ष घुम्मन राणा, स्थानीय उपभोक्ता समूह र वन पदाधिकारीमाथि सोधपुछ सुरु भएको छ।
यहाँ आएर हेर्दाखेरि सिसो र अन्य जातका रुखहरू काटिएको देखिएको छ। केही गोलिया काठहरू चाहिँ धेरै जसो लगिसकेको, केही गोलिया काठहरू र केही सिँगै रुखहरू काटेर त्यत्तिकै फिल्डमा छोडिएको छ। अहिले चाहिँ म सम्पूर्ण हाम्रो कर्मचारीको टिम लिएर चाहिँ यसको चाहिँ हामीले चाहिँ पुनः चाहिँ हामीले चाहिँ यसको चाहिँ जाँचबुझ हामी गरिराखेका छौँ।
कृष्णपुर नगरपालिकाका प्रमुख हेमराज ओझाले प्राविधिक कलेज स्थापनार्थ भवन निर्माणको लागि सो क्षेत्रमा फिल्ड हेर्न गएको स्वीकार गरेका छन्। यद्यपि आर्थिक प्रलोभनमा रुख काट्न लगाएको भन्ने आरोप गलत रहेको प्रमुख ओझाको दावी छ। तर उनीमाथि सामुदायिक वनका पदाधिकारी र स्थानीयले पैसाको प्रलोभनमा पारेर प्रतिबन्धित रुख कटान गर्न लगाएको आरोप लगाएका छन्। सुदूरपश्चिममा वन मुद्दामै डामिएका कर्मचारीको हालीमुहाली वन फडानी तथा तस्करी रोक्नै मुस्किल। पछिल्लो समय सुदूरपश्चिम क्षेत्रमा वन फडानी तथा तस्करीबाट हरियो वन नोक्सानी गर्ने कार्य बढ्दो छ। अहिले यो क्षेत्रमा कार्यरत अधिकांश उच्च पदका वन कर्मचारीले वन मुद्दामै कारबाही भोगिरहेका छन्। तत्कालीन निमित्त क्षेत्र वन निर्देशक तथा हालको निर्देशक हेमराज विष्ट वन मुद्दामै निलम्बनमा परेका थिए। त्यस्तै हालका कञ्चनपुर डिभिजन वन अधिकृत सुरेन्द्र चन्द्र डिसी र अहिलेका गौरीघाट वनमा भएको फडानीको अनुसन्धान गर्न अनुसन्धान अधिकृत तोकिएका वरिष्ठ वन अधिकृत भरत शाह अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसनमा रङ्गीहात पक्राउ परेर कारबाही भोगिसकेका व्यक्ति हुन्। कञ्चनपुर जिल्लाका डिभिजन वन अधिकृत रहेर अहिले सरुवा विवादको कारण सुदूरपश्चिम वन मन्त्रालयमा हाजिर लगाइरहेका वरिष्ठ वन अधिकृत रामविचारी ठाकुर समेत वन मुद्दा खेपिसकेका पात्र हुन्। यति मात्र होइन, डिभिजन वन कार्यालय धनगढी कैलालीमा कार्यरत वरिष्ठ डिभिजन वन अधिकृत कृष्ण भट्ट तत्कालीन सुदूरपश्चिम प्रदेश वन मन्त्री रमेश धामीलाई विभिन्न वन समूह तथा मातहतका वन कार्यालयबाट ठूलो रकम उठाइदिएको मामिलामा मुद्दा खेपेका विवादित व्यक्ति हुन्। नागरिक उन्मुक्ति पार्टीबाट सुदूरपश्चिम प्रदेशमा तत्कालीन वन मन्त्री रहेका लक्ष्मण किशोर चौधरी र नेकपा एमालेबाट पोलिट ब्युरो सदस्य तथा संघीय सरकारका पूर्व वन मन्त्री नारद मुनि राणाबीच वनका विभिन्न क्षेत्रबाट सेटिङ गरेर चुनाव खर्च भन्दै रकम असुल्ने योजना बनाएको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि प्रदेशको वन मन्त्री चौधरीले पदबाट राजीनामा दिनु परेको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षण रहेको कारण पूर्व वन मन्त्री राणा कारबाहीबाट जोगिएका थिए।
दर्शकहरू, यस विषयमा हामीले कञ्चनपुर स्थित कृष्णपुर नगरपालिकाका प्रमुख हेमराज ओझासँग जवाफ लिएका छौँ। सुनौ यस सम्बन्धमा प्रमुख ओझा के भन्छन् त। मेयर साहब, अब यो गौरीघाट सामुदायिक वन क्षेत्रबाट एकैपटक 164 रुख कसले काट्यो, किन काट्यो र कहाँ गायब पारियो, यो बताउनुहोस् त।
अब त्यो गौरीघाट सामुदायिक वनबाट चाहिँ रुख काटियो भन्ने चाहिँ छ। हामीले पनि त्यहाँ म पनि अस्ति त्यसपछि गएर त्यहाँ हेरेको अवस्था चाहिँ हो होइन।
हजुर,
त्यहाँ बुझ्दै गर्दाखेरि त्यो 7-8 बिघा जग्गामा सामुदायिक वन रहेछ। सामुदायिक वन दर्ता गरेको, त्यसपछि चाहिँ त्यहाँ मान्छेहरूले आवश्यक आधारमा त्यहाँ चौकीदार पनि नभएको, पर्दा पर्दा अन्य काम गर्दै गर्दाखेरि त्यहाँबाट लैजाने चाहिँ रहेछ, गाउँको बिचैमा भाग हाल्ने त्यसरी लैजाँदो रहेछन् होइन।
तपाईँको विषय अलिकति स्पष्ट भएन कि मेयर साहब। मङ्सिर 1 गते तपाईँ त्यहाँ निरीक्षण गर्नु जानुभएछ, यो मङ्सिर 11 गते दिउँसो नै ठुलो सङ्ख्यामा 2 घन्टाको बिचमा रुख काटियो, गायब पारियो, यस्तो कसरी भयो?
हजुर, अब यो 2 घन्टामा त्यो रुख काटियो भन्ने जो आएको छ त्यो पहिलादेखि नै के रहेछ भन्दाखेरि त्यो सामुदायिक वन बनेको, तर त्यो निष्क्रिय टाइपको, त्यो सामुदायिक वनसँग न लेटर प्याड भएको, न उनीहरूको चाहिँ बैङ्कमा खाता भएको, न कुनै आर्थिक क्रियाकलाप भएको। सामुदायिक वनको अध्यक्षले त्यसपछि बुझ्दाखेरि म चाहिँ पिपरिया सामुदायिक वनमा पनि गएर यो चोरी भइरहेछ, सबै मर्दा पर्दा लैजान्छन्, यसलाई तारबार पनि गरिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ के 1.5 वर्ष जस्तो अगाडि चाहिँ त्यहाँ बुझाउनु भएको थियो, म गर्न पनि सक्दैन, यो समितिलाई अर्को बनाइदिनु पर्यो, कोही सदस्यहरू सक्रिय पनि छैनन्, त्यहाँ आम्दानी पनि छैन, तारबार पनि छैन, चौकीदार पनि छैन, मेरो घर टाढा पनि छ। जति जति बेला चाहिँ कोही मर्दा पर्दा अरू कुरो गर्दा सब त्यहीँबाट लैजान्छन्, त्यो चाहिँ सकिने अवस्थामा छ, यसलाई तारबार गरिदिनुहोस् र यो समिति पनि अर्को बनाउनुहोस् भनेर चाहिँ त्यो हाम्रो यहाँ महिला हुनुहुँदो रहेछ, उहाँले भन्नुभएको रहेछ त्यो।
हजुर
त्यसपछि त्यो चाहिँ त्यो दिन चाहिँ अलिकति काटियो भन्ने कुरा चाहिँ आयो, तर चाहिँ जति सबै छ त्यो त्यही दिन काटिएको भन्ने कुरा चाहिँ बुझिन्छ।
अवैध रूपमा रुख कटानी भएको छ, सरकारले प्रतिबन्ध लगाएका रुखहरू काटियो, गायब पारियो, त्यसमा तपाईँको प्रत्यक्ष संलग्नता छ भन्ने किसिमको आरोप छ तपाईँमाथि।
अब हाम्रो प्रत्यक्ष संलग्नता के हुन्छ भन्नुहोस् त? न मेरो त्यो घरको एरियामा चाहिँ त्यो कुनै त्यो काटेर चाहिँ त्यो मैले बेच्नुपर्ने न केही गर्नुपर्ने, अब प्रत्यक्ष हाम्रो के के कारणले मेरो संलग्नता हुन्छ त्यहाँ? न कुनै
केही भित्री उद्देश्य छ कि तपाईँ आफ्नो संलग्नता छैन भनेर प्रमाणित गर्न सक्नुहुन्छ?
होइन, प्रमाणित त कुनै संलग्नता नभएको कुरा प्रमाणित गर्नुपर्ने उद्देश्य, संलग्नता हुँदा कुनै उद्देश्य हुनु पर्यो त।
खेल मैदानमा भवन नबनाउन स्थानीयले विरोध गरेपछि सामुदायिक वनका पदाधिकारीलाई तपाईँले आर्थिक प्रलोभनमा पारेको भन्ने आरोप छ नि, तपाईँको जवाफ के हो यसमा?
होइन, त्यस्तो कुराहरू केही छैन। मेरो व्यक्तिगत रूपमा मैले प्रलोभनमा पार्नुपर्ने, व्यक्तिगत रूपमा केही गर्नुपर्ने कुरा के छ त्यो? अब हामीले चाहिँ त्यो त्यसको चाहिँ प्रक्रिया हुन्छ। जस्तै कृष्णपुर नगरपालिकाभित्र हाम्रो नगरपालिकाले गाविसले लगाएका 3वटा लिप्टिसका रुखहरू थिए, त्यो काट्नलाई हामीले प्रक्रियागत रूपमा चाहिँ वन कार्यालयमा निवेदन गरेर वन कार्यालय हामीले पैसा तिरेर त्यसलाई चाहिँ 3टा लिप्टीहरू काटेर बाँडी वन कार्यालयमा बुझायौँ। अर्को निगाली वर्किङ सेन्टरमा हामी चाहिँ अझ चाहिँ त्यो 3-4 रुख एघारको रुख छन्, त्यो सालको रुखहरू चाहिँ खससँग अरू चाहिँ नोक्सान गर्छ भनेर 1.5-2 महिना अगाडि फाइल प्रक्रिया बुझाएको भने हाम्रो व्यक्तिगत स्वार्थ के हुन्छ त्यसमा चाहिँ?
मेयर साहब, तपाईँमाथि स्थानीय बासिन्दाले के आरोप लगाएका छन् भने सामुदायिक वनका पदाधिकारी र उपभोक्तालाई पैसा देखाएर पैसाको प्रलोभनमा पारेर रोक कटान गराएको स्थानीय युवा क्लबका केटाहरूले लगाउनु पर्यो।
आरोप लगाउने कुरा भन्दाखेरि मैले के का लागि आरोप लगाएँ? कि त मैले बेच्नुपर्ने भयो कि त के गर्नुपर्ने भन्ने भयो। त्यो वनको चाहिँ यत्रै चाहिँ सानो सानो रुखहरू त्यहाँ देखिन्छ, स्थलगत त्यसलाई मैले के का लागि त मैले बेच्नु पऱ्यो कि त मैले चाहिँ तस्करी गर्नु पऱ्यो, कसैलाई भन्नु पऱ्यो। त्यो निराधार कुराको पछि लागेर कसैले कुनै स्थानीयले यस्तो कुरा भने जस्तो मलाई लाग्दैन। त्यो तपाईँ कसरी भन्दै हुनुहुन्छ?
तपाईँले रिपोर्ट हेर्नुहोला, रिपोर्टमा स्थानीय बासिन्दाले बोलेका छन्, हामीले लगाएको आरोप होइन, त्यहाँका स्थानीयले लगाएको आरोप हो। त्यसो भए अब यो 10 बिघा जङ्गल वडा कार्यालयको छेउमै दिउँसै रुख काटिएको छ, नगरपालिकाले किन निगरानी गर्न सकेन?
होइन, अब नगरपालिका टाढा छ, वडा कार्यालय वडाले पनि आफ्नो कुराहरू भन्नुभएको छ, त्यो दिन म छैन भन्नुभएको छ। त्यो चाहिँ सबै कुराहरू चाहिँ हाम्रो सामुदायिक वनको अध्यक्षले पनि भन्नुभएको छ। सामुदायिक वनको अध्यक्षले त्यति मात्र नभएर यो संरक्षणमा तपाईँ 11 गते कुरा गर्दै हुनुहुन्छ। सामुदायिक वनको अध्यक्षले त्यहाँको कमिटीले चाहिँ यो चाहिँ संरक्षण भइरहेको छैन, यो गाउँको बिचमा भयो, यो चाहिँ सरकारको क्षेत्रमा हुन्छ लैजान्छ, यसलाई तारबार गरिदिनु पर्यो भनेर चाहिँ पिपरिया सब डिभिजनमा पनि उहाँहरूले निवेदन भएको छ।
सुन्नु न, कानुनी हिसाबले पनि नगरपालिकाले वन संरक्षणमा सहजीकरण गर्ने भूमिका लिने प्रावधान छ के? यति ठुलो घटना हुँदा पनि नगरपालिकाले किन निगरानी गर्न सकेन?
वन विकास गर्दैछौँ कृष्णपुर नगरपालिकामा।
यदि सुन्नुहोस्, एकैछिन सुन्नुहोस् न, यदि त्यहाँका पदाधिकारीले तारबार गरेर संरक्षण गरिदिनु पर्यो भनेको हो भने त्यहाँ संरक्षण हुनुको सट्टा उल्टो रुख कटान भयो नि त, गायब पारियो रुख।
त्यो कुरो हामीसँग पुगेन। कृष्णपुर नगरपालिकाले अहिलेसम्म रेकर्डको हिसाबमा ऐश्वर्य सामुदायिक वन, हरियाली सामुदायिक वन लगायत विभिन्न वनहरूमा 50,000 रुख लगाएको अवस्था छ। हामीले चाहिँ यो बाणी सब हामी चाहिँ जननिर्वाचित भएपछि बाणी सब डिभिजनमा 6 लाख रुपियाँ बराबरको बोटहरू उत्पादन गरेर सबै सामुदायिक वनहरूमा हामीले लगाएका छौँ। हामीले चाहिँ त्यो कार्जन्य अनि अमलाहरू भयो, तपाईँको चाहिँ हर्रो बर्रोहरू भयो, बेलहरू भयो, काकतीहरू भयो, हामीसँग रेकर्डेड छ। वनका लागि 6 लाख रुपियाँको हामीले
यस विषयमा अनुसन्धान समिति बनेको छ, अनुसन्धान अधिकृतले तपाईँमाथि सोधपुछ गरेको कुरा आएको छ, सत्य हो?
अब अनुसन्धान अब यो हामी चाहिँ वन कार्यालयमा, जिल्ला वन कार्यालयमा हामी गएका थियौँ, के हो कसो हो यो के भएको भनेर हामी गएका थियौँ। अनुसन्धान अधिकृत बनेको कुरा चाहिँ मैले सुनेको छु। अनुसन्धान अधिकृतसँग मेरो भेट भएको अवस्था छैन। यो हाम्रो चाहिँ यही कृष्णपुर नगरपालिकाको बाणी सब डिभिजन चाहिँ हाम्रो प्रमुखलाई चाहिँ अनुसन्धान अधिकृत पठाएको कुरा चाहिँ सुनेको छु।
हो। यस विषयमा अब अनुसन्धान अधिकृतले तपाईँसँग सोधपुछ पनि गर्नुहुन्छ। यदि अब त्यो छानबिनले तपाईँको संलग्नता देखायो भने तपाईँ कारवाही भोग्न तयार हुनुहुन्छ नि?
अब संलग्नता नभएको कुरालाई किन चाहिँ उनले देखाउला? मेरो कुनै संलग्नता छैन। अब त्यो संलग्नता नभएको कुरामा संलग्नता कतिले होला, अब अनुसन्धान आउनु होला। अब नगरपालिकाले यो यसका लागि त सबै खालको सहयोग त गर्छ, तर संलग्नता नभएको कुरालाई चाहिँ किन चाहिँ कसैले संलग्नता देखाउला?
त्यो देखियो भने कारबाही भोग्न त तयार हुनुहुन्छ नि, किनभने यो घटना त वन ऐन अन्तर्गत एउटा गम्भीर अपराधमा पनि पर्छ भन्ने कुरामा तपाईँ जानकार हुनुहुन्छ होला, होइन?
होइन, यो संलग्नता नै नभएको कुरा किन संलग्नता कसैले भन्दा र त्यो संलग्नता भन्ने कुराको केही स्वाद हुनु पऱ्यो नि त।
त्यो त तपाईँको दाबी नै हो।
भएको या त बेच्ने उद्देश्य भएको अथवा केही भएको, अनि मैले चाहिँ जिन्दाहरूले चाहिँ त्यो त्यसरी गर भन्ने कुरा चाहिँ त्यस्तो हुनसक्छ र त्यो त नहुने कुरा चाहिँ किन त्यो जिन्दाहरूले चाहिँ के का लागि भन्छ? जिन्दाहरूले अब चोरी गर्ने कुरा पनि जिन्दाहरूले चोरी त्यस्तो कुराहरू चाहिँ सबै सार्वजनिक कुराहरू गाउँको बिचमा भएको सबै कुराहरू चाहिँ त्यो चाहिँ त्यस्तो हुनसक्छ र त्यो त नहुने कुरा हो नि त। संलग्नता नभएको कुरा किन पुष्टि होला र संलग्नता
त्यहाँ छानबिन समिति बनाएको छ, अनुसन्धान अधिकृत।
मैले चाहिँ आर्थिक मूल्य त्यहाँबाट केही उपार्जन गर्नु पऱ्यो कि।
ठिक छ, अब यो विषयमा अनुसन्धान अधिकृतज्यूले केही न केही विषय पक्कै पनि ल्याउनु होला। समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, दोलखाको मेलुङ गाउँपालिकामा इन्जिनियरले नै जागिर छाडेका छन्। यस्तो निर्णय किन गर्नुभएको भन्ने प्रश्नमा उनले भनेका छन्, अध्यक्ष र कर्मचारीहरूले अनइथिकल काम गर्न दबाब दिएपछि जागिर छोडेको हो। जागिर छाड्ने इन्जिनियरका अनुसार 12 करोडको प्रमुख प्रशासकीय भवन बनाउने प्रक्रिया चलिरहेको छ। भवनको लागत यति धेरै आउँदैन, मिलेमतो गरेर 4 करोड बढाइयो। आफूले चाहेको ठेकेदारलाई काम दिन अनावश्यक पूर्व योग्यता पनि निर्धारण गरियो। पूर्व योग्यता त्यसै गरी तयार पारियो, जसो गर्दा उनीहरूले आफ्नो सेटिङका ठेकेदारलाई काम दिन सक्थे। भवनमा 12 mm को प्लाई प्रयोग गरिएको छ, तर भुक्तानी चाहिँ 19 mm को गर्न खोजियो। यस्तो अनइथिकल काममा दबाब दिएपछि आफूले बाध्य भएर राजीनामा दिएको इन्जिनियर सजु शिवाकोटीको दावी छ। हेरौँ यो विशेष रिपोर्ट।
दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्ष हिराकुमार तामाङसहित कर्मचारीको मिलेमतोमा भएको ठेक्काको काममा अनुचित दबाव दिएपछि पालिकाका इन्जिनियर सजु शिवाकोटीले राजीनामा दिएका छन्। मिलेमतोमा ठेक्का लगाएको प्रशासकीय भवन निर्माण सम्झौता अनुरूप 2082 कार्तिक 3 सम्म सम्पन्न गर्नुपर्ने म्याद सकिएपछि भेरिएसन गरी लागत अनुमान बढाउन पालिकाका अध्यक्ष हिराकुमार तामाङले दिएको अनुचित दबाव सहन नसकेपछि पदबाट राजीनामा दिएको इन्जिनियर शिवाकोटीको भनाइ छ। निर्माणमा 12 mm को प्लाई प्रयोग गरिएको भए पनि अध्यक्षले 19 mm को भुक्तानी दिन दबाव दिएको र त्यो काम गर्न आफूले अस्वीकार गरेको इन्जिनियर शिवाकोटीले बताएका छन्। त्यसमा पनि अध्यक्षले भौतिक आक्रमणको धम्की समेत दिएपछि आफूले राजीनामा दिन बाध्य भएको शिवाकोटीले दावी गरेका छन्।
यो भवनको सम्बन्धमा चाहिँ यसको भुक्तानी दिने समय आयो। भुक्तानी दिने समय आए पछाडि 12 mm को प्लाइवुड फर्मको रूपमा प्रयोग गरिएको थियो। अध्यक्षले 19 mm को भुक्तानी दिनु भन्नुभयो। मेसिन मार्फत एक्साभेसन गरिएको थियो। अध्यक्षले म्यानुअल एक्साभेसनको भुक्तानी दिनु भन्नुभयो। मैले त्यो चाहिँ सकिँदैन भन्ने कुरा गरेर त्यो बाहेकको ती कुराहरू छोडेर त्यो भुक्तानी घटाएर अरू विषयहरूमा भुक्तानी भयो। र अनि यो एक कार्तिक 3 गते, 82 को कार्तिक 3 गते सम्झौताको म्याद सकियो र निर्माण व्यवसायीले सम्झौता अनुरूप कार्य सम्पन्न गरेनन्। उनले 3-4 महिना यत्तिकै काम हल्टमा राखिदिए। अनि त्यस पछाडि अब अध्यक्षले जस्तो यो कुनै पनि चिजमा पूर्वयोग्यता राख्न चाहिँ त्यो कामले टोटल प्रोजेक्ट कस्टको 10% बियर गरेको हुनुपर्ने थियो। अनि पहिला त्यही 10% बियर गरोस्, त्यो 10% भन्दा कम नभइकन राख्न नमिल्ने भएको कारणले उहाँहरूले त्यो बेला टाइल, मार्बल, सोलर लगायतका चिजहरू ठेक्का लाउनुभन्दा अगाडि नै इस्टिमेटबाट हटाउनु भयो। बिओक्यूमा त्यो आइटम राख्नु भएन। यसमा इमर्जेन्सी एक्जिट पनि छ जुन पब्लिक बिल्डिङमा अनिवार्य नै मानिन्थ्यो पनि। अनि अब पछि फेरि म्याद सकिसकेपछि अब त्यही विषयमा थप्ने र जुन विषय पहिला हटाइएको थियो त्यो विषय राख्ने, लागत अनुमान बढाउने, लगभग 15 15.5 करोडको आसपासमा लागत अनुमान पुर्याउने, बियोग गराउने लगायतका विषयहरूमा दबाब दिनुभयो। अनि अगाडि रोकिएका भुक्तानीहरू जुन मेसिनले खनेर मान्छेको रेट मागिएको थियो अनि 12 mm को प्लाइवुड हालेर 19 mm को माग गरिएको थियो, त्यो पनि दिनुपर्छ भन्ने हिसाबले उहाँले दबाब दिनुभयो। अब मैले गर्न सक्दिनँ भने, गर्न सक्दिनँ भनेपछि अब म पनि त्यहीँ जिल्लावासी नै परेँ। उहाँले अब कि छोडेर जा कि गर भन्ने टाइपले कुरा गर्नुभयो। तैपनि अब तपाईँले बोलाएर आएको पनि होइन, तपाईँले भनेर जाने पनि होइन भनेर म बसि नै रहेको थिएँ। तर अब बिस्तार बिस्तार मलाई भौतिक आक्रमण गर्ने, तँलाई मारिदिन्छु, यहीँ भेटघुमै काटिदिन्छु लगायतका उहाँले धम्कीहरू दिन लागिसकेपछि अब यो सकिएन। त्यो अर्थमा मैले त्यसरी राजीनामा दिएँ।
सीधाकुरा जनतासँगको सम्पर्कमा आएका इन्जिनियर शिवाकोटीले मेलुङ गाउँपालिकाको प्रशासकीय भवन निर्माणको ठेक्का दिँदा गाउँपालिकाका अध्यक्ष तामाङ, प्रमुख प्रशासकीय अधिकृत सञ्जय शिवाकोटी सहित निर्माण व्यवसायी कुमार बस्नेत र सञ्जय सेडाईले मिलेमतो गरेको आरोप लगाएका छन्। प्रशासकीय भवन बनाउँदा कुल लागत 12 करोड 61 लाख रुपियाँ लाग्ने अनुमान गरेको थियो। सिम्पानी सनिष्ठा दिव्येश्वरी जेबीले 12 करोड 50 लाखमा भवन निर्माणको ठेक्का हात पार्यो। इन्जिनियर शिवाकोटीले ठेक्का हात पार्ने निर्माण व्यवसायी कुमार बस्नेत पालिकाका अध्यक्ष तामाङको निकट व्यक्ति भएकाले ठेक्का हात पारेको दावी गरेका छन्। ठेक्का हात पार्न करिब 4 करोड रुपियाँ आपसमा बाँडेको कुरा ठेकेदार बस्नेतले आफूलाई सुनाएको इन्जिनियर शिवाकोटीको भनाइ छ। शिवाकोटीका अनुसार प्रशासकीय भवन निर्माणका निमित्त ठेक्का आह्वान गर्दा दुईवटा भवनमा इलेक्ट्रिक फ्लोर हिटिङ गरेको पूर्व योग्यता राखेर प्रतिस्पर्धालाई सीमित पारिएको थियो। तर पूर्व योग्यतामा फ्लोर हिटिङ राखिएको भए पनि रुम हिटिङको काम गरेको दावी गर्ने सिम्पानी सनिस्टार दिव्येश्वरी जेबीले मान्यता पायो, जुन बोलपत्र आह्वान गर्दाको शर्तसँग मिल्ने देखिँदैन। इन्जिनियर शिवाकोटीले फ्लोर हिटिङ र रुम हिटिङ फरक फरक भएको उल्लेख गर्दै भनेका छन्, फ्लोर हिटिङ फ्लोर मुनि पाइप वा इलेक्ट्रिक हिटिङ केबल राखेर गरिन्छ, यसको लागत महँगो हुन्छ भने रुम हिटिङ कोठामा एसी राखे जस्तो हुन्छ र लागत पनि सस्तो हुन्छ। तर सिम्पानी सनिस्टार दिव्येश्वरी जेबीले रुम हिटिङ पनि नगरी रुम हिटिङको सामान निर्यात मात्र गरेको दावी शिवाकोटीको छ। निर्माण व्यवसायीले बुझाएको ल्याब टेस्ट रिपोर्ट समेत नक्कली पुष्टि भएको भन्दै उनले निर्माण व्यवसायीका तर्फबाट इन्जिनियर सञ्जय सेडाईले कागजात नक्कली बनाई भुक्तानी लगेको बताएका छन्। यो पत्र हेर्नुहोस्।
भवन निर्माणमा प्रयोग गरिएका मेटेरियलहरूको टेस्ट कालिन्चोक मावि चरीकोटको ल्याबमा टेस्ट गरिएको थियो। त्यहाँ टेस्ट गर्ने, त्यो टेस्ट प्रमाणित गर्ने इन्जिनियर जो प्रदीप नेउपाने हुनुहुन्थ्यो, उहाँलाई मैले एउटा पत्र काटेँ, त्यो टेस्ट उहाँले गरेको हो कि होइन भनेर। किनभने यो चाहिँ कस्तो भयो भने त्यहाँ केही भाइ बहिनीहरू त्यहाँ मेरो पनि पढ्थ्यो र उनीहरूले प्रदीप सरले त 81बाटै छोडेर गइसक्नु भएको भन्ने किसिमको कुरा गरेका थिए। त्यो भए पछाडि भनेपछि जुन हामीलाई पेस गरेको डेटहरू त फेरि सबै त्यो पछाडिको छ, अनि उहाँ नभएको टाइममा उहाँले कसरी भेरिफाई गर्नुभयो त भनेर मैले प्रदीप नेउपाने, इन्जिनियर प्रदीप नेउपानेलाई पत्र काटेँ। उहाँले पत्र काटे पछाडि उहाँले मलाई मौखिक रूपमा त मैले गरेको होइन भन्नुभयो, तर लिखितमा दिनुहोस् न त भन्दा उहाँ मान्नुभएको थिएन। अब मैले राजीनामा दिएर निस्किसके पछाडि उहाँले कार्यालयमा मैले गरेको होइन भनेर पठाउनु पनि भएछ।
यस विषयमा आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्न र ठेक्का सम्झौता रद्द गर्न भन्दै इन्जिनियर शिवाकोटीले मङ्सिर 7 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत दिएका छन्। यो पनि हेर्नुहोस्। तर अख्तियारमा उजुरी दिए पनि पालिकाका अध्यक्ष तामाङ, एमाले नेता गोकुल बास्कोटा र आनन्द प्रसाद पोखरेल लगायतले अख्तियार प्रमुख प्रेमप्रसाद राईसँग छलफल पश्चात अनुसन्धान अघि नबढाएको आरोप शिवाकोटीले लगाएका छन्। यस विषयको सत्य तथ्य बुझ्न हामीले मेलुङ गाउँपालिकाका अध्यक्ष हिराकुमार तामाङलाई सोधेका छौँ। जवाफमा उनले ठेक्का गर्दा मिलेमतो नभएको र सम्झौता अनुरूप नै काम भएको दावी गरेका छन्। साथै अध्यक्ष तामाङले इन्जिनियरलाई कुनै पनि दबाव र भौतिक आक्रमणको धम्की समेत नदिएको भन्दै आरोपको खण्डन गरेका छन्।
अब ठेक्का प्रक्रियामै गरेको हो। त्यसको पहिले डिपिआर गरिसकेपछि अब इस्टिमेट कति हुन्छ त्यही अनुसार ठेक्का भएको छ। ठेक्कालाई पिपिएमले सूचना निकाल्ने हो त्यसलाई होइन। हामीले ठेक्का प्रक्रिया गर्दा बोलपत्र आह्वान गरेर गरेका छौँ। अहिले जुन इन्जिनियर चाहिँ निकालेर दबाब दियो भन्ने कुरो छ नि, त्यो दबाब दिएको इन्जिनियर चाहिँ अहिले निकालेको होइन कि उसले राजीनामा दिएर गएको हो। त्यसपछि उ गरेको। अर्को कुरा भनेको चाहिँ अब लागत अनुमान बढ्ने भन्दा भिओ गर्ने हो। भिओ चाहिँ आवश्यकता अनुसार गर्ने हो। डिपिआरभित्र अथवा इस्टिमेटभित्र भएको ठेक्कापट्टमा टेन्डर भएको प्रक्रियाभित्र बसेर गर्ने, त्योभन्दा बाहिर जाँदैन। निकट भनेर चाहिँ कि राजनीतिक रूपमा जोडिनु पर्यो कि चाहिँ नि नाताभित्र जोडिनु पर्यो होइन, कि मेरो काहीँ काहीँ उनीहरूसँग साझेदारी हुनु पर्यो, त्यो त छैन। भौतिक आक्रमणको धम्की त किन दिनु है? म निर्वाचित भएको 3.5 वर्ष भयो, त्योभन्दा पहिलेको म वडा हो होइन। त्यो पनि कर्मचारी मैले नै आफैले राखे, हामीले नै राखेको कर्मचारीले किन भौतिक आक्रमण गर्नु? कानुन रूपमा छैन भनेदेखि अहिले यो त अख्तियारमा गएको छ, कहाँ कहाँ गएको छ, सबैतिर गइसकेपछि भोलि कानुन रूपमा हेर्दा कानुन रूपमा फस्छ भन्दा जो फस्छ त्यो फस्ने हो नि त होइन। राज्यको सम्पत्ति हो, जनताको सम्पत्ति हो, हामीले त्यो दुरुपयोग गर्ने उ गर्दा हुँदैन नि।
दर्शकहरू, मेलुङ गाउँपालिकाको भवन निर्माणमा अनियमितता भएको दावी गरिएको छ। अनुचित दबावका कारण इन्जिनियरले जागिर नै छोडेको विषय हामीले रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ र यस विषयमा हामीले अध्यक्षसँग जवाब पनि लियौँ, तर उनी यस्तो दावी झुटो भएको बताइरहेका छन्। यद्यपि उनले दिएको जवाफमा पनि केही शङ्का गर्ने ठाउँ भने जरुर छ। मामिला अख्तियारसम्मै पुगेकाले अब अख्तियारले यो विषयलाई कसरी हेर्छ भन्ने मूल प्रश्न हो र त्यसकारण पनि यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। अख्तियारको मुभ यस विषयमा कस्तो रहन्छ त्यो हाम्रो निगरानीमा रहनेछ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ, समाजमा देखिएका अनियमितता, व्यथिति र भ्रष्टाचारका विषयमा जानकारी गराउन चाहनुहुन्छ, त्यस्ता विषयमा खबरदारी गर्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा भेट्नका लागि बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर सम्बन्धित निकायलाई खबरदारी गर्ने, त्यस्ता विषयहरूको पर्दाफास गर्ने र सुशासनको पक्षमा आवाज उठाउने कोसिस हामी निरन्तर गर्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।